दिनु पाती, लु लिनुहोस् पाती। यहाँ चाहिँ मेरो बहिनी घाँस काट्दैछ।
यहाँ चाहिँ मैले निगुरे पनि यति टिपिसकेको थिएँ होइन। यहाँ गाइस हाम्रो भरेको लागि तरकारी यो जानुभएको थियो, तपाईँले खानुहुन्न होला।
ल खाइन्छ नि हो।
अनि त्यो अर्को हुन्छ नि यस्तोमा के भन्छ, यस्तो गर्दा नि
हेलो एभ्रिवान, नमस्ते। जोरले फेरि पनि स्वागत छ हजुरहरूलाई स्मी अस्मिता युट्युब च्यानलमा। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि यहाँ चाहिँ एकछिन है, विशेष गरी आजको यहाँ कोही कोहीको चाहिँ जन्मदिन रहेछ होइन। अनि यसलाई मैले बिहानै विस गरेको, अनि मैले यसलाई 20 तोलाको सुन दिएको। यस्तो भन्नु क्या, म बहिनीको लाउँदिनँ, 1 रुपियाँ खाँदिनँ भने कस्तो राम्रो सोच छ नि त मेरो दिदीको। अनि मैले यसलाई 20 तोलाको यस्तोमा लाउने कण्ठ ल्याइदिएको थिएँ होइन। अनि तर यसले होस् लाउँदिनँ तै राख भनेर, अनि
गेडी मारेले हो कि।
जे भए पनि हो नि त। अनि यता छ फेरि पनि ह्याप्पी बर्थडे तँलाई भ्लगमै अहिले चाहिँ।
Thank you so much everyone, सबैले मलाई विस गरिदिनु भएकोमा।
अनि
तर मलाई खासमा मेरो बर्थडे मनै पर्दैन, किनभने मेरो बर्थडे मिलेको वर्ष म फेल भएको थिएँ।
यसपालि त पास भएको छस् नि त।
रिजल्ट एक्जामै दिएको छैन नि त यसपालि त, दिनु बाँकी नै छ।
अनि म र यो चाहिँ अम्लिसो घाँस काट्नु भनेर जाँदैछु, पर जानुपर्ने। अनि त्यही पनि भिडियो स्टार्ट गरिहालेको।
ए राम्रो देखेको रहेछ
अनि मैले यो बर्थडे गर्ललाई चाहिँ पार्टी दिएन भनेको, के भन्नु तेरो भन त, तेरो तैँले मलाई के भनिस् भन त।
के को ए एकछिन
अनि यस्तो म आउने बेलामा मेरो जिब्रो के भएको खालि लतपतिन्छ एक हिटामा चाहिँ।
पाती दिनु पाती, लु लिनुहोस् पाती।
अनि यसलाई मैले केही खुवाएन भनेको के भन्नु भन त, अहिले कमाएको छुइनँ भन्नु यसले होइन।
होइन हौ, 50देखि माथि 100देखि मुनि जे खान्छस् खा भनेको।
ए यसले त्यस्तो भनेको छ, तर म पनि खुसी नै छु। मलाई एक हाफ चाउमिन भयो, 50 रुपियाँको चाउमिन भए पनि हुन्छ, मलाई अरू चाहिएन।
भोलि जितपुर लगाउँ लान भयो, भोलि होइन आइतबार।
अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ भनिदिनु होला।
अङ्गुरका दामी रिल खाने हो नि त हौ, कहाँ भारी बोक्छ यिनीहरूले हौ, उसलाई जानुपर्छ।
ल ल म यसलाई रिल्स। अनि हामी यहाँ माथि जानुपर्ने जङ्गलमा होइन।
खासमा यसलाई हामीले ढाँटेको क्या ऊ पर भनेर, तर त्यति टाढा जानु पर्दैन।
पहिले त कति टाढा जानु पर्थ्यो घाँस काट्नु, तर म खासै चाहिँ यहाँ माथितिर जाँदैछु हामी।
किनेको हो घाँस।
यस्तो जङ्गल छ, हामी जाँदैछु। यो मायालाई मलाई एउटा गीतमा कस्तो रिल्स बनाउनु मन लागेछ गाइज। ऊ तल रोडदेखि हामीले यति माथि आइपुग्यो होइन। यहीँ हो अम्लिसो काट्नुपर्ने। अनि पहिले ऊ यहाँ माथि जङ्गलमा साह्रै डर लाग्थ्यो होइन हामीलाई, जोबारी भन्छ नि त ऊ यहाँ माथि। यहाँ त सियासै छाना नै छ हौ मम्मी। यहाँ त नाटक पार्छ डेले औला हो।
यहाँ चाहिँ मेरो बहिनी घाँस काट्दैछ होइन, छिन। अनि घाँस चाहिँ धेरै नलानु भन्नुभएको छ, हामीलाई चाहिँ थोरै थोरै नै लानु, अलिक धेरै दिनलाई पुर्याउनु, नत्र घाँस दिने मान्छेले धेरै धेरै दिनुहुन्छ भन्नुहुन्छ मम्मीले चाहिँ। अनि त्यही भएर अब हामी धेरै धेरै नकाट्ने। अहिले अर्को नि आयो भने थाहा छैन, देऊ है अरू छाना होला है।
अनि यिनी के पर्छ हो घाँस।
अनि यो चाहिँ हामीले किनेको, हाम्रो बारीमा चाहिँ अस्ति सकिसकेको हो नि त। अनि हाम्रो गोठमा के के छ अहिले गएर देखाउँछ होला भ्लगरले।
गाइस अहिले चाहिँ मैले घाँस त धेरै नलानु रे दिदीले भन्नुभएको होइन। अनि यहाँ घाँस काटेर यहाँ बसिरहेको छु, यस्तो गर्मी भइरहेछ नि। दिदीले पनि त्यसको पनि पुगिसक्यो, त्यसले अम्लिसोको डाख डाक्ला काट्दैछ, डाक्ला नै भन्छ ल। आयो खासै अब बोल्न जान्दिनँ र, अनि धेरै थोरै थोरै लानु नि भनेर हामी दुईजना आएको नि त। अनि तर गोठमा चाहिँ के के छ मलाई थाहा छैन, म गोठमा चाहिँ गएको छुइनँ अझैसम्म। बिहान र बेलुका थोरै थोरै हाल्नलाई मात्रै हामी काट्न आएको। हाम्रो चाहिँ भारी पनि पुगिसकेको छ। हाम्रो धेरै नलाने, हामी थोरै थोरै लाने। यसको भारी यता छ, मेरो यता छ। छ्याले त्यही पन्जामुखमा हालो। जङ्गलै जङ्गल, वरिपरि जङ्गल। यहाँ चाहिँ मैले निगुरे पनि यति टिपिसकेको छु होइन यहाँ। अनि यहाँ दिदी घाँस बोकेर उभिराख्नु भएको छ। मेरो घाँस भारी चाहिँ उता छ, म बोक्नु जान्छु यसलाई। होला भरे एक छाक पुग्छ क्या दाल। अनि यो यिनीहरूले बिहान भात नखाएर दालहरू सब बासी उब्रिरहेछ। त्यही निगुरे ज्या ज्या ल झालाले पट्ट झालाका। ल गाइस, हाम्रो गोठमा चाहिँ यो दुईटा गोरु होइन, भर्खर मामाले चराएर ल्याउनु भएको। अनि पार्छ। अनि यहाँ छ हाम्रो गाई, यति नै चाडा मात्रै छ, पर छ खोल्यो पकाउने ठाउँ। म त बिहान खोल्यो पकाउनु आउनु पर्यो भनेको त मलाई नै चुकुला हालेर 6:30 बजी त 7 बजी 6:30 बजी उठेको। अनि दिदीले त्यहाँ घाँस राख्दै हुनुहुन्छ। हाम्रो गोठदेखि चाहिँ यहाँ बिच गाउँ देखिन्छ। यसले गोरुले हान्छ अरे, म त्यो उता जानु पर्यो। भरेको लागि तरकारी यो के अरे दुई तिनवटा आलुसँग मिसाएर हाल्यो भने यति सादा पनि मिठो हुन्छ यसको। मलाई चाहिँ अब फेरि गर्मी भयो भन्दा पनि यत्रो उयो जम्फर लगाइरहेको छु होइन। अब फेरि अहिले फेरि एकैछिनमा जाडो भइहाल्छ क्या मलाई। अहिले हामी उकालो जाँदैछौँ। अब यति दिनभरि यति घाँस काटेँ कि अब फेरि गएर खाजा खाने, हाम्रो खाजा खाने होइन। अनि त्यहाँदेखि सक्यो है हाम्रो आजको काम। यिनीहरू चाहिँ बिहान खन्नु गयो, म चाहिँ गइनँ। मलाई चाहिँ यो अमृत ल्याइदिएको होइन, मेरो दादा होइन।
दादाले ल्याइदिनु भएको।
अनि मैले जितपुरमा
नानु झन् गाडी आउँछ दिनभर न कर
हो तर होडिसाहरू मगाने हजुरबाट चाउमिन च्याक्राने। मैले त्यसलाई चाउमिन ल्याइदिएँ कि चाउमिन ल्याइदिएँ भनेको थिएँ, त्यसले ल्याइदिएछ साँच्चीकै।
कसले ल्याइदिएको हो?
त्यो अमृतले र मैकी चाहिँ गाँगा चाहिँ स्याहार वाक्क स्याटा।
लतै
तर नाखुरी तपाईँ पनि जितपुर जानुभएको थियो, तपाईँले खानुहुन्न होला।
ल खाइन्छ नि हौ।
मै पनि नुने होइन, काला मात्रै हो मान्छे होइन।
नातिनीले दिएको चाउमिन खान्छ नि।
अब हामी खाने यो। मैले नखाएको कति वर्ष भइसक्यो नि त त्यहाँको।
यो त।
हाम्रोमा चाहिँ यहाँ दिदी होइन, यता फर्किँदा ओइ अलिक मजाले देखाएन, यति राम्री मान्छे होइन। अनि तर
यति कालो मान्छे
यति राम्रो मान्छे ढङ्गसँग छैन मेरो बहिनीहरूको। यसलाई लट्टे केलाउनु आउँदैन रे, कसरी केलाउँछ ओइ सिका भन्छ। अनि यता ऊ अब एक महिना एक वर्ष के बाद आप पापाजी बन गई, क्या बोल पापाजी बन जाओ बन रहा है तुमको।
आए
अझै पनि तोरी गाना आँट्छ कि मुहारले कि।
अझै पनि हिंदी में आस्था चाहिँ नहीं आता ये लड़की को।
अनि यसलाई अझै पनि तोरी गाना होइन, यो तोरीको साग यसलाई केलाउनु आउँदैन रे, सिका भन्छ होइन यसले पनि। अनि यहाँ छ त्यो के अरे उयो लट्टे पनि केलाउनु नआउने, कसरी यसलाई लट्टे पनि चिन्दैन रहेछ।
आउँदैन त। अनि
ओइ यस्तो हुन्छ लट्टे भन्दै थियो यो नानी त कहाँ हो।
लत्ते यस्तो हुँदो रहेछ।
आज थाहा पाइस्, नयाँ कुरा सिकिस्।
सिके।
ल अनि यहाँ हाम्रो एउटा बहिनी हो माथि गएर गफ चुट्नु, अझै त्यहाँदेखि मासतिर, त्यहाँदेखि मासतिर जा होइन। अनि यहाँ यसलाई मैले जस यसलाई आज लट्टे चिनेछस् नानी, भोलिदेखि अब अरू नै केही चिन्छस् होइन।
भोलि इस्कुसको बुन्टा दिन्छु म, पर्सि पर्सिको बोट।
ल ल यतिको चाहिँ हुनुपर्छ। अनि यता हाम्रो दाई बुढो भइसक्नु भएको छ, त्यही पनि तोरीको साग यसलाई केलाउनु आउँदैन रे, तोरी गान।
म त मकैको बोट नै चिन्दिनँ, आला राख न यता तोरीगान।
अब थाहा भइस् अब चाहिँ
गाइस यसलाई लट्टे भन्दो रहेछ होइन। अनि यस्तोमा त्यो यस्तो गर्दा यस्तो हातमा कलर लाग्नेलाई चाहिँ बेथु भन्छ।
जो पनि बेथो हुने एउटा त।
के अरे?
यस्तो क्या, यसलाई चाहिँ लते भन्यो होइन। अनि त्यो अर्को हुन्छ नि यस्तोमा के भन्छ, यस्तो गर्दा नि कलर लाग्ने,
ए यहाँ हेर त, यी फोहोर
त्यसलाई चाहिँ बेथु भन्छ कि के भन्छ? पापारे लास छ्या, घरको कान्छी छोरी कहिले भएर नजर मान्नु है, हेपाइ हुन्छ,
हेपायो होइन, यो ढङ्ग नपुगेको, ढङ्ग नपुगेको भन।
हेप्छ दिदीले त हेप्छ।
म हेप्दिनँ तँलाई,
अब
अब म पनि केलाउँछु।
यहाँ हेर्नु है त, यसको जरा यहाँ यो जरा भयो, यो काण्ड यहाँदेखि यहाँसम्म छ। अब यति फ्याँक्नु कि यति फ्याँक्नु त,
डाक्ला त नलाग्ने मिला मिला त मात्र खाने।
मलाई डाक्ला राख्नु भनेको छ,
नाङ्की खाङनाङ कुसेसम्म कुल्लीसम्म चाहिँ आसी इसे इसे कुइसा र जाछ।
मिला त मात्रै।
खाएकै छुइनँ मैले त।
ओइ नार्के इसे सारा झन्डामे होइन बहिनीलाई
सुख सबैभन्दा धेरै सुख त यसलाई नै छ।
होला वाइफ हनमा चाहिँ त
केमा सुख छ भन्दा इसा छिर्ने छ।
केमा मिला मिला जाटो न चाहिँ कल्लोको।
यो त आधी बोल्छ क्या, यो कहिले पुरा बोल्दैन। मेरो
म भिडियो इन गर्न आँटेको, मैले हिजोको भिडियोमा पनि योभन्दा अगाडिको भिडियोमा पनि मैले इन नगरी हालेको थिएँ। अनि यदि तपाईँ आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। आजको भिडियोमा त केही थिएन, घाँस काट्नु गएँ, यत्तिकै बसेँ आएँ होइन। अनि मैले यिनीहरूलाई खाजा बनाएर खुवाएँ आज, तर यिनीहरूलाई मिठो लागेन रे।
मैले खाइनँ, मैले खाइनँ।
तर म त्यस्तो मिठो बनाउनु मैले तर मिठै बनाएको थिएँ, मलाई भोक लागेको थियो, मलाई मिठो लाग्यो। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचिहाल्नुहोस् अनि लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला भन्दै नेक्स्ट भिडियोमा हामी छिटै भेटाउनेछु। Thank you for watching guys, bye bye.